म चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ दोभान गाउँ है, यस्तो छ है। हजुरहरूको घर आइपुगेँ है देख्नु। अनि साथीहरू, म चाहिँ मैले त पहिला हाम्रो गाई, प्यारो गाई र आफ्नो आमाले चाहिँ साथीहरू, welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। सो साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला, म हो समीक्षा नेम्बाङ राई। म चाहिँ सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू आजको भिडियो बनाइराखेको छु। देख्न सक्नुहुनेछ, बिहानै बनाएकै साथीहरू। यो चाहिँ यस्तो चिसो छ नि साथीहरू, कुरै नगरौँ चिसोको त। अनि साथीहरू देख्न सक्नुहुनेछ मेरो छोरी चाहिँ साह्रै बिरामी भइरहेछ साथीहरू। के भएर हो पनि यस्तो भएको। अनि हामी चाहिँ साथीहरू आज डक्टरकोमा र धामी बाजेकोमा गइरहेको छौँ साथीहरू। के नखाइकन उठ्नु बित्तिकै हिँडेको है। देख्न सक्नुहुनेछ नजारा चाहिँ यस्तो छ। यो चाहिँ दोभान गाउँ है, यस्तो छ है। अरू बेला चाहिँ म उँभो माथिबाट हिँड्थेँ र साथीहरू, माथिबाटको भिडियो बनाउँथेँ, आज चाहिँ तल्लो बाटो गएको नि त, अनि त्यही भएर हो साथीहरू, आजको भिडियो स्टार्ट गरिरहेको छु। हाम्रोतिर त लास्टै चिसो परिरहेछ हौ साथीहरू, चिसो छ। अनि त्यसपछि लास्टै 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 चिसो छ कि साथीहरू। र साथीहरू, म चाहिँ के हजुरहरूले भन्न गइरहेको छु भने होइन साथीहरू, तर मेरो मात्रै हो कि अरूको पनि हो है साथीहरू। मेरो चाहिँ घरमा के भन्नु साथीहरू, गाह्रो छ हौ, त्यही भन्नु होला। लाइफमा नि साथीहरू यतिको गाह्रो चाहिँ मलाई मात्रै होला क्या। सो साथीहरू, हामीहरू चाहिँ नर्सरी घारीमा आइपुग्यौँ है। यो नर्सरी घारी चाहिँ यो माथि नानाहरूको पर्छ। यहाँ चाहिँ रुखै रुखहरू छ क्या, अनि बाँसहरू छ, देख्न सक्नुहुनेछ साथीहरू। भर्खरै बिहान हुँदैछ यतातिर पनि। यस्तो छ है साथीहरू। अनि होइन साथीहरू, के हुँदो रहेछ भने चाहिँ होइन, एउटा आमा भएपछि चाहिँ यति गाह्रो हुँदो रहेछ नि साथीहरू। जस्ट मैले भोगेर मात्रै थाहा पाएको है साथीहरू। जो मान्छे अब बिहे नगर्दा त यता उसले त केही पनि थाहा हुँदैन, थाहा हुँदैन रहेछ। मलाई पनि, म त सोचिरहेको थिएँ बिहे गरेपछि परे घर पनि आफ्नै घर जस्तै हुन्छ होला, अनि आमा बाउ पनि आफ्नै जस्तो हुन्छ होला भनेको थिएँ, तर हुँदैन रहेछ त्यस्तो। अर्काको आमा बाउलाई नि साथीहरू आफ्नो घाँटी नै काटेर दिए पनि कहिले खुसी बनाउन सकिँदैन रहेछ है। अनि त्यसपछि सधैँभरि उनीहरूको नजरमा नराम्रै होइँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ लाइफमा होइन। जब अनि त्यसपछि नि साथीहरू म जब आमा भएँ है, तब मलाई आमाको महत्त्व बुझेको साथीहरू मैले। नभए त म घरमा हुँदा त ए आमा हो, एकछिन एकछिन बाजिन्थ्यो, फेरि मिलिगयो। तर म खासमा चाहिँ नबाज्नु पर्ने रहेछ क्या आफ्नो आमासँग। सानोमा यति दुःख गरेर पालन पोषण हेरचाह आफू बिरामी हुँदा गर्नुहुन्थेछ है, गर्नुहुन्थेछ सानोमा। अनि त्यसपछि ठुलो भएपछि बाज्दाखेरि चाहिँ यस्तो नबाज्नु पर्ने रहेछ भनेर मैले चाहिँ साथीहरू मलाई लास्टै पछुतो भइरहेछ क्या। र आफ्नो आमाले चाहिँ साथीहरू आफ्नो बच्चाको लागि हर आफ्नो इच्छा चाहनाहरू मार्नु पर्ने रहेछ है। मेरो नि मम्मीले कति धेरै पहिला हाम्रो लागि आफ्नो इच्छा चाहना मार्नुभयो होला भयो। अनि त्यसपछि फेरि हाम्रो त फेरि हाम्रो मम्मीको साथमा त बाबा त हुनुहुन्थेन, बाबा त विदेश हुनुहुन्थ्यो। मम्मीले मात्रै कसरी स्ट्रगल गरेर हामीलाई यस्तोसम्म पुऱ्याउनु भयो होला। मलाई त साह्रै दुःख लाग्दैछ क्या साथीहरू। छोरी मान्छे नि साथीहरू भोगेपछि मात्रै हरेक कुरा थाहा हुँदो रहेछ क्या, नभए त के थाहा। र साथीहरू, मलाई चाहिँ अहिले लास्टै गाह्रो भइरहेछ। अनि साथीहरू, म चाहिँ टक्कसँगले घाँस गाडी गाडी जाइरहेको छु। अनि त्यसपछि गइरहेको छु साथीहरू। र साथीहरू, म चाहिँ के भन्नु, आज म हजुरहरूलाई सुनाउने नै छु है। मैले त पहिला हाम्रो गाई, प्यारो गाई, मेरो गाई भन्दै देखाउँथेँ नि साथीहरू, त्यो गाई चाहिँ अहिले छैन। किन छैन भने नि साथीहरू, हाम्रो घरको ससुरा बाबाले बेचिदिनु हो। खासमा त नि साथीहरू होइन, त्यो गाई त हामीले किनेको हो नि त, हाम्रो दुःखले किनेको गाई हो, र पनि उहाँहरूले बेचिदिनु भयो क्या। जस्ट भन्नु नै पर्दाखेरि मेरो बुढा बोल्नु सक्दैन साथीहरू। अनि त्यसपछि आफू बोल्यो भने मलाई हेर्नै सक्दैन, छुच्चा भयो, सासू ससुरासँग बाँच्ने यता त्यता भन्नु थाल्छ है साथीहरू। अनि त्यसपछि जबसम्म आफू बोल्नु सकिँदैन रहेछ नि, त्यतिसम्म हेपाइ खाइसकेको छु क्या साथीहरू मैले चाहिँ। अस्ति पनि सुँगुर पनि बेचिदिनु भयो, घरमै काटिदिनु भयो। अनि खासमा चाहिँ कुरा के हो भने नि होइन साथीहरू, न हाम्रो घरमा त्यो तिनवटा बाख्रा थियो नि, हो त्यो तिनवटा बाख्रा चाहिँ भर्खर भर्खरकै छतौरीहरू हो। अनि त्यसपछि तिनीहरूलाई अब नियन्त्रणमा ल्याउने माउ किन्ने भनेर नि साथीहरू, म त यसो सोचिरहेको थिएँ। अब नानी पनि अहिले अलिक सानै छ साथीहरू, अनि गाईलाई घाँसहरू नि काट्नु त काट्थेँ एकछिन एकछिन नानी छोडेर भयो नि र। अनि त्यसपछि बाबाले जुन दिनदेखि गाई बेच्ने कुरा निकाल्यो कि, अनि त्यहाँदेखि बाबाले आफै त्यो तलको गोठमा थियो होइन साथीहरू, अनि आफै माथि लगेर आफै हेर्नु थालेको हो। अनि त्यसपछि म त नबेच्ने भनेर सोचिरहेको थिएँ कि अब किन अहिले नै बेच्नु, त्यो आफैले किनेको गाई दुःखले बुढाले किन्नुभएको नि त त्यो नानीको लागि खासमा। अनि त्यसपछि पछि दुधसुत ब्याउने भएपछि दुधसुत खानु पाइन्छ भनेर किनेको साथीहरू। अनि बाख्रा त अब अलिक पछि किन्दा नि भइहाल्छ नि, त्यो गाई बेच्नु भन्ने नि थिएन कि साथीहरू, र पनि बाबाले बेचिदिनु भयो क्या। गाई मात्रै कि गाई मात्रै पाल्ने भए गाई मात्रै पाल्नु नि होइन साथीहरू। म चाहिँ त्यो गाई चाहिँ नबेच्ने भनेको थिएँ, र पनि बेचिदिनु भयो साथीहरू। म त के गर्नु हो, केही भन्नै सकिनँ। आफूले भन्दा आफै नराम्रो हुन्छ है साथीहरू। अनि त्यसपछि धेरै गाह्रो हुँदो रहेछ जब चाहिँ पराई घर गएपछि चाहिँ यति गाह्रो, यति कुराहरू सहनु पर्दो रहेछ, यति कुरा आफूमा आइपर्दो रहेछ साथीहरू, गाह्रो। र पनि म त केही छैन साथीहरू, म त इखेर गरी खान्छु। म खान्छु चाहिँ भन्छु कि साथीहरू, तर म खाएर देखाउँछु क्या। अहिले जतिसम्म मलाई टर्चरहरू दिइरहेछ नि घरबाट, हाम्रो घरमा नि साथीहरू, साँच्ची नै भन्नुपर्दा हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ राम्रो छैन है। बाजेहरूको घर आइपुगेँ है, देख्न सक्नुहुनेछ बाजे चाहिँ सुतिराख्नु भएको छ। छोरी हाई गर, हाई। छोरी बाबा यतापट्टि। मेरो बाजे चाहिँ भर्खरै उठ्नुभयो है। अनि त्यसपछि छोरी देख्न सक्नुहुनेछ, नगर न। अनि साथीहरू अब यस्तै हो है हाम्रो चाहिँ।
के भन्नु हौ, बुहारी मान्छे भएपछि गाह्रो हुँदो रहेछ साथीहरू। यस्तै बुझिहाल्नुभयो होला हाम्रो गाई चाहिँ किन बेचेको भनेर। अनि साथीहरू, आजले यति भन्दै अब टाइम धेरै लाग्ने रहेछ। अब म भिडियोको अन्तिम घरीमा आइसकेको छु साथीहरू। आजलाई यति भन्दै फेरि पनि म अर्को भ्लगमा आउने नै छु। आजलाई बाई।